आँधीखोला टिभी।
आज हामी छौँ चाबेल स्थित गोपीकृष्ण हलको प्राङ्गणमा। मङ्सिर 27 गते रिलिज भएको चलचित्र प्रेम संसार आज पाँचौँ हप्तामा प्रवेश गरेको छ र दर्शकहरूले पनि यस चलचित्रलाई अत्यन्तै रुचाइदिनु भएको छ। दर्शकहरूको भिड र चाप देख्दा लाग्छ यो चलचित्र प्रेम संसारले 51 दिन मनाउने नै भयो। र यो चलचित्र प्रेम संसार सोनी फिल्म्स प्रालीको ब्यानरबाट बनेको हो। यस चलचित्रका निर्माता प्रेमबहादुर सुनार हुन् भने चलचित्रलाई निर्देशन गरेका छन् राम गौतमले। यसै गरी यस चलचित्रमा नायक प्रेमबहादुर सुनार आफै रहेका छन् भने नायिकामा रहेका छन् मनिका दाहाल र आयुष्मा कार्की। र यसै गरी यस चलचित्रका निर्देशक राम गौतमले पनि अभिनय गरेका छन्। यो चलचित्रमा निर्देशक राम गौतमलाई यो चलचित्रमा खलनायकको भूमिकामा देख्न सकिन्छ। र यस चलचित्रमा किशोर पाण्डे, टङ्क मरासिनी, लक्ष्मण विक्रम बस्नेत लगायत थुप्रै कलाकारको जोरदार प्रस्तुति रहेको छ। चलचित्र प्रेम संसारलाई देख्दा लाग्छ यस चलचित्रले आर्थिक रूपमा पनि निकै नै सफलता हासिल गरेको छ र नगरोस् पनि कसरी, पाँचौँ हप्तामा प्रवेश जो गरेको छ।
नमस्ते, म कार्यक्रम प्रस्तोता करिश्मा परियार। आज पनि छुट्टै एपिसोड लिएर आएका छौँ। आज जो एउटा प्रेम संसार मुभीको आज पाँचौँ हप्तामा पनि दर्शकहरूले धेरै माया गरेर हामी पनि त्यही लगत्तै पछ्याउँदै प्रेम संसार पछ्याउँदै आँधीखोला टिभीको सम्पूर्ण सदस्य उपस्थित भइसकेका छौँ। अब चाहिँ हामी हलभित्र छिर्दैछौँ, हेर्नु होला है त। प्रेम संसार हेर्नको लागि हाम्रो दर्शकहरू धेरैभन्दा धेरै उपस्थित भइसक्नु भएको छ, धेरैभन्दा धेरै अगाडि गइसक्नु भएको छ र आउँदै पनि हुनुहुन्छ। यसै प्रेम संसारको नायक प्रेमजी पनि यतै हुनुहुन्छ। प्रेम संसारको निर्देशक डाइरेक्टर राम गौतम सर पनि उपस्थित भइसक्नु भएको छ।
दर्शकबिन, चलचित्र प्रेम संसार मङ्सिर 27 गतेबाट रिलिज भएको थियो र आज पुस 25 गते यानि पाँचौँ हप्तामा प्रवेश गर्दा पनि दर्शकहरूको उत्तिकै माया पाइरहेको छ। पाँचौँ हप्तामा पुग्दासम्म पनि यति धेरै दर्शकहरूको माया पाउनु भने चान्चुने कुरा होइन। जे होस्, चलचित्र प्रेम संसारलाई आँधीखोला टिभीको तर्फबाट 51 दिन मनाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिँदै लागौँ अब दर्शकहरूपट्टि।
चौथो हप्तामा होइन, पाँचौँ हप्तामा छौँ।
पाँचौँ पाँचौँ पाँचौँ।
पाँचौँ हप्तामा छौँ। पाँचौँ हप्तामा पनि तपाईँले हाम्रो दर्शकलाई देख्नुहुन्छ।
फेरि छोड्नुहोस् त, त्यो जोड्नु पर्दैन।
सम्पूर्णलाई सबभन्दा पहिला धन्यवाद, यो प्रेम संसारमा माया गर्नुभएको आइदिनु भयो। हामी लाइभ गर्न लागेका थियौँ, लाइभमा अहिले नेटवर्कले साथ दिएन। हामी अहिले
हाम्रो पहिला
नमस्ते, ठिक छु।
अनि खुट्टा कस्तो भइरहेछ?
खुट्टा यस्तो भइकन पनि आज पाँचौँ हप्तामा प्रवेश भएको भएर हामी गोपीकृष्ण हलमा आइरहेका छौँ।
हो,
धेरै धेरै धन्यवाद दर्शकहरूलाई, माया गरिदिनु भएको छ।
कस्तो लागिरहेछ? ए म सरी, यता डिस्टर्ब भएको छ।
बोल्न पर्छ।
प्रेम संसार अत्याधिक होइन राम्रो फिल्म हो। प्रेम संसारको डाइरेक्टर राम गौतम सर पनि स्वयं आज हामीसँगै बसेर हेरिरहनु भएको छ। दर्शकहरूको माया धेरैभन्दा धेरै पाइरहेको छ प्रेम संसारले। यसरी नै अझै पनि माया साथ सपोर्ट पाइराखोस् भन्ने हाम्रो अपेक्षा छ। राम सर, कस्तो लागिरहेछ आज दर्शकहरू सामु बसेर सँगै मुभी, आफैले गराएको मुभी हेर्दाखेरि?
एकदम मजा आइरहेछ, एकदम रमाइलो लागिरहेछ। प्रेम सर हो कि राम सर?
राम सर, हाम्रो प्रेम संसारको डाइरेक्टर राम गौतम सर पनि आज दर्शकहरूसँग सँगसँगै मुभी हेरेर आइसक्नु भएको छ। कस्तो लाग्यो राम सर सबै दर्शकहरूसँग बसेर मुभी हेर्न पाउँदा?
एकदम खुसी लाग्यो, दर्शकले धेरै माया गर्नुभएको रहेछ। अब आज पाँचौँ हप्तामा पनि यतिका धेरै दर्शक देख्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो।
हजुर,
फेरि फेरि अर्को अर्को काम गर्ने धेरै प्रेरणा मिल्यो दर्शकको मायाले गर्दाखेरि।
कस्तो लाग्यो प्रेम संसार?
एकदम राम्रो, रमाइलो छ।
कुन पक्ष चाहिँ हजुरलाई टची भयो? भन्नु न, यो पक्ष।
हिरोकै।
It's okay. प्रेम संसार हेरेर आउनुभयो, कस्तो लाग्यो प्रेम संसार?
हजुर, एकदमै राम्रो छ।
कुन पक्षले चाहिँ तपाईँको मन टच गर्यो?
मैले भन्नुपर्दा एकदम जातभातको कुरालाई गरेर गर्नुभएको छ नि, एकदमै राम्रो लाग्यो त्यो।
Thank you, thank you. कुन मुभी हेरेर आउनुभयो होला?
प्रेम संसार एकदमै राम्रो।
कस्तो लाग्यो प्रेम संसार? कुन चाहिँ तपाईँको मन टच गर्यो?
अब जुन त्यो जातभातले गर्दाखेरि जुन अब जात कुरीति जुन थियो नि, त्यसबाट चाहिँ मान्छेहरूले केही ज्ञान चाहिँ पाए होला नि। अब जुन यो कुराले चाहिँ यो गर्यो भने चाहिँ यस्तो खालको अवस्था आउँछ भन्ने खालको ज्ञान भयो।
अनि कुन चाहिँ पक्षले चाहिँ तपाईँलाई एकदमै इन्टरटेनमेन्ट लिनुभयो तपाईँले?
कुन पक्षले भन्नु नि?
कुन पक्षले एकदम हजुरलाई हुन्छ नि अब रमाइलो लागेको?
त्यो कुकुर डाउन भन्ने के के हुन्छ, उहाँहरूले अलिक कमेडी।
Thank you. कुन मुभी हेरेर आउनुभयो दाइ?
प्रेम संसार।
कस्तो लाग्यो Prem Sansar?
All is best.
Thank you. कुन मुभी हेरेर आउनुभयो? एक्सक्युज मी, कस्तो लाग्यो प्रेम संसार?
Prem Sansar हेरेर आएको, एकदम राम्रो लाग्यो।
Thank you. कुन मुभी हेरेर आउनुभयो?
प्रेम संसार।
कस्तो लाग्यो प्रेम संसार तपाईँहरूलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
थोरै बोलिदिनु न, कुन चाहिँ पक्षले हजुरको मन छोयो?
मलाई प्रेममा कस्तो हुँदछ भन्ने कुरा थाहा भयो।
हजुर, thank you. धेरै हुनुहुन्छ प्रेम संसारको, अब बोल्नै भ्याइरहनु भएन होइन, पाँचौँ हप्तामा पनि एकदमै धेरै भइरहेछ होइन। कस्तो छ प्रेम संसार? Thank you. कुन मुभी हेर्नुभयो?
Prem Sansar
Thank you. कस्तो लाग्यो प्रेम संसार? एक्सक्युज मी, थोरै बोलिदिनु न, कस्तो लाग्यो प्रेम संसार?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो है।
तपाईँहरू जस्तो यङ मान्छेलाई त प्रेम संसार मुभी पक्कै पनि मन पर्यो होला, कस्तो लाग्यो?
लास्टै एकदम लास्टै मन पर्यो।
Oh my God, thank you.
एकदम लास्ट
कुन मुभी हेर्नुभयो होला? हो र दाइ, एक्सक्युज मी, कुन मुभी हेरेर आउनुभयो?
प्रेम संसार एकदम एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो दाइ प्रेम संसार? कुन चाहिँ पक्षले तपाईँको मन छोयो?
प्रेम दाइको पक्षले।
ए, प्रेम दाइको पक्षले। Thank you. सबैजना दर्शकहरू निस्किरहनु भएको छ, एकदम भिड छ होइन। आज पाँचौँ हप्ता पनि एकदमै राम्रो दर्शकहरूले साथ सपोर्ट माया गरिदिएर यहाँसम्म आइदिनु भएको छ। जो समग्रमा प्रेम संसार राम्रो जस्तो लाग्छ। तपाईँ जोडी हो कि के हो? प्रेम संसार मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
कुन चाहिँ पक्षले हजुरको मन छोयो?
ओ।
कुन चाहिँ पक्षले भनिदिनु न। ल, ठिक छ। एक्सक्युज मी, कुन चाहिँ मुभी हेरेर आउनुभयो होला? एक्सक्युज मी दाइ, कुन मुभी हेरेर आउनुभयो?
प्रेम संसार ठिकै लाग्यो।
कस्तो लाग्यो प्रेम संसार? प्रेम संसारमा अलिकति मन लाग्दो हुन्छ नि, त्यो कुन चाहिँ पक्षले हजुरको मन छोयो होला?
यो गाउँ समाजको जातभातको लागि बनाएको रहेछ है, त्यसको लागि
हजुर। ए, अनि कुन चाहिँ पक्षले चाहिँ तपाईँलाई एकदम इन्टरटेनमेन्ट लिनुभयो त्यहाँबाट, एकदम रमाइलो पक्ष चाहिँ कुन चाहिँ लाग्यो?
सबै कुरा ठिकै छ।
Thank you. Okay, excuse me, excuse me दाइ, कुन चाहिँ मुभी हेरेर आउनुभयो होला?
प्रेम संसार
कस्तो लाग्यो दाइ प्रेम संसार?
राम्रो लाग्यो।
हो र, सबै पक्ष?
हजुर, सबै।
Thank you, thank you. Excuse me दाइ, कुन मुभी हेरेर आउनुभयो होला?
म चाहिँ प्रेम संसार हेरेँ।
प्रेम संसार। प्रेम संसार कस्तो लाग्यो?
प्रेम संसार एकदम राम्रो मुभी लाग्यो। पहिला चाहिँ हँसाउने अनि कमेडी, पछि लास्टमा गएर इमोसन अनि रुन पनि आउने।
हजुर। यति भन्दै दर्शकहरू लगभग लगभग अब आउँदै पनि हुनुहुन्छ, अलिकति अलिकति अब निस्कि पनि सक्नुभयो। हामी दर्शकहरूसँगै कुरा गर्ने क्रममै छौँ। अब सायद सिद्धिएको हो कि जस्तो लागिरहेछ। एक्सक्युज मी, कुन चाहिँ मुभी हेरेर आउनुभयो? प्रेम संसार। कस्तो लाग्यो प्रेम संसार तपाईँलाई?
प्रेम संसार धेरै राम्रो लाग्यो।
कुन चाहिँ पक्षले हजुर, अनि कुन चाहिँ पक्षले तपाईँलाई एकदमै इन्टरटेनमेन्ट लिनुभयो, त्यहाँबाट रमाइलो पक्ष चाहिँ कुन चाहिँ लाग्यो?
ती लभ पर्दाखेरि अलिकति राम्रो जस्तो लाग्यो।
Love scene.
Yes, thank you so much.
Thank you. कुन चाहिँ मुभी हेरेर आउनुभयो? Excuse me sister.
प्रेम गीत।
Prem Sansar कस्तो लाग्यो प्रेम संसार?
हजुर, एकदम राम्रो लाग्यो धन।
हो र, किन लजाउनु भएको? नलजाउनु न, यस्तो यङ भएर। एक्सक्युज मी, कुन चाहिँ मुभी हेरेर आउनुभयो? प्रेम संसार। कस्तो लाग्यो प्रेम संसार तपाईँलाई? हो र, thank you. Excuse me दिदी, प्रेम संसार हेर्नुभयो?
प्रेम संसार, प्रेममै प्रेमको संसार एकदम राम्रो
हो र, कस्तो छ दिदी यो प्रेम संसार? अब अरूले पनि हेरे हुन्थ्यो जस्तो हजुरको भनाइ चाहिँ के छ भन्नु त यसमा?
हेर्ने खालकै छ, किनभने पारिवारिक छ कि गाउँले जीवन, अनि त्यहाँ जुन माया प्रेम चोखो के चोखो माया, यताउति दायाँ बायाँ नभएको एकदम राम्रो, एकदमै राम्रो छ।
रुनु त भएन नि?
रोएँ नि, कुनैमा रुने थियो, कुनैमा ऊ थियो कि हँसाउने पनि थियो, सबै एकदमै एकदमै राम्रो।
रुनुभयो भनेपछि हजुर, भनेपछि एकदमै राम्रो लाग्यो तपाईँलाई वास्तवमा। भनिदिनुहोस् कि हाम्रो दर्शकहरूलाई प्रेम संसार एकचोटि सबैले हेरिदिनुहोस्। मेरो विचारमा अब हजुरलाई
होइन, यो प्रेम संसार एकचोटि हेरेपछि थाहा हुन्छ कि कस्तो रहेछ चोखो माया, गाउँले जीवनमा पनि कति भेदभाव यताउति होइन, यो सबैलाई दिने गर्छ।
भेदभाव। Thank you दिदी, सधैँभरि यसरी नै माया गरिदिनु होला हाम्रो प्रेम संसारको युनिटलाई, साथै मलाई पनि।
Thank you,
Thank you दिदी, thank you.
thank you.
यसै प्रेम संसारको इन्सपेक्टरको रोल भूमिका निभाउनु भएको हाम्रो टङ्कजी हुनुहुन्छ, उहाँसँग हाम्रो थोरै केही कुराकानी गर्न चाहन्छु। प्रेम संसार मुभी अब हजुर आफै भूमिका निभाइसकेपछि कस्तो लाग्यो समग्रमा दर्शकहरू?
सर्वप्रथम त आदिकला टिभीलाई मेरो मुरी मुरी धन्यवाद।
प्रेम संसार मुभीको होल टिमलाई धन्यवाद। स्क्रिप्ट, डाइरेक्टर, प्रड्युसर, कलाकार मित्र सम्पूर्णलाई धन्यवाद। जे सोचेर हामीले मुभी तयार गरेको थियौँ त्योभन्दा पनि राम्रो प्रतिफल पाइएको छ। आज पाँचौँ हप्तामा चाहिँ नि मुभीले प्रवेश गरेको छ, त्यो पनि हाउसफुल, एकदम खुसी लागेको छ। त्यसमा पनि म आफै पनि इन्सपेक्टरको भूमिकामा देखिएको छु। होला मानिसमा कमी कमजोरी त हुन्छ, तर आगामी दिनलाई अझै सुधारेर लाने मेरो व्यक्तिगत दृढता पनि छ। साथै होल टिम हामी गर्न खोजे के हुँदैन र भन्ने एउटा उदाहरण पनि हो। कति त नयाँ आर्टिस्टहरू छ यसमा, तर पनि अब्बल, सबै अब्बल हुनुहुन्छ, नयाँ पुरानो भन्दा पनि। र यो कुरा प्रेम संसार त आफैमा एउटा ठुलो कथा बोकेर अगाडि बढेको चाहिँ मुभी हो। जातपात, धनी गरिब, ठुलो सानो कोही होइन, आखिर मान्छे मान्छे हो, सबैको मन एउटै हुन्छ। दुःखमा सबै रुन्छ, सुखमा सबै हाँस्छ, मान्छे मान्छे हो भनेर देखाइएको छ। र यो कुरा, यो सन्देश भनेको यो रमाइलोको लागि मात्रै होइन, एक आपसमा भाइचारा नेपालभित्र जस्तो अहिलेसम्म चाहिँ नि सहिष्णुता छ, त्यसलाई अझ कङ्क्रिट गरेर लान परिपूरक भएको छ प्रेम संसार। साथै अन्त्यमा म के भन्न चाहन्छु भने यसले 51 दिन मनाओस्। आगामी दिनमा पनि हाम्रो प्रड्युसरलाई, डाइरेक्टरलाई, होल टिमलाई अर्को मुभी बनाउनलाई हौसला दियोस्।
यतिखेर हामी गोपीकृष्ण हलमा प्रेम संसारको माहौल छ, एकदमै बढीभन्दा बढी माहौल छ। आज पाँचौँ हप्तामा पनि एकदमै हाउसफुल भएको छ। प्रेम संसारको निर्देशक डाइरेक्टर राम गौतम सर हामी सँगै हुनुहुन्छ, दर्शकसँग सँगै बसेर मुभी हेरिदिनु भएको छ। सर, अलिकति केही कुरा भनिदिनुहोस् न, कस्तो फिल भयो दर्शकहरूसँग सँगै बसेर मुभी हेर्दाखेरि?
दर्शकसँग सँगै बसेर मैले अहिले पनि योभन्दा अगाडिको हप्तामा पनि हेरेको थिएँ, शुक्रबार शनिबार म अगाडिको हप्तामा पनि हेरेको थिएँ। चलचित्रले पहिलो हप्ता जुन मङ्सिर 27 गते रिलिज भएको थियो, मङ्सिर 27 गते चाहिँ देशैभरि हाउसफुल भएको थियो अनि 28 गते शनिबार पनि देशैभरि हाउसफुल भएको थियो। त्यसपछि फिल्मले अलिकति कम दर्शक कम हुन्छ कि भन्ने मलाई जुन किसिमको डर थियो, त्यो किसिमको डर अहिले आएर पाँचौँ हप्तामा प्रवेश गर्दाखेरि म पूर्णतया अब फिल्ममा चाहिँ फिल्मले अझ दर्शक कम हुनुको साटो पाँचौँ हप्तामा चलचित्रले दर्शक कम पाउनुको साटो झन् बढी पाएको महसुस मैले गरेको छु। किनभने अहिले पनि हामीले देखिहाल्नुभयो, हजुरहरूले पनि देखिहाल्नुभयो जुन किसिमको हलबाट बाहिरिने दर्शकहरू, हलभित्र बसेर हेर्ने दर्शकहरूको चाप कति थियो, कति दर्शकहरूले हेर्नु भएको थियो। आज पाँचौँ हप्तामा आउँदाखेरि पनि एकदमै अत्यन्तै दर्शकले माया गरिदिनु भएको छ र चलचित्रले यसरी सफलता हासिल गर्दै गएकोमा चाहिँ म अत्यन्तै खुसी छु र दर्शकहरूलाई पनि एकदमै मनैदेखि मैले गरेको कामलाई, हाम्रो टिमले हामीले गरेको कामलाई चाहिँ मन पराइदिनु भएकोमा म उहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आगामी दिनहरूमा पनि यस्तै राम्रो प्रेम संसारभन्दा अझै राम्रो, अझै राम्रो मुभीहरू लिएर आउनुहुनेछ भन्ने आशावादी छौँ हामी सबै दर्शक, हामी सबै दर्शकहरू आशावादी छौँ एकदमै। प्रेम संसारको नायक प्रेम सोनी सुनारजी पनि आज हामी सँगसँगै हुनुहुन्छ, दर्शकहरूसँग सँगै बसेर इन्टरटेनमेन्ट दिनुभयो हामी सहितलाई होइन। प्रेम सरसँग अब हामी केही कुराकानी गर्न चाहन्छौँ। स्वागत छ प्रेम सर आदिखोला टिभीमा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकहरूसँग बसेर आफ्नै मुभी प्रेम संसार दर्शकहरूसँग बसेर रमाइलोसँग हेर्ने अवसर दिनुभएकोमा thank you so much. Prem sir, हजुरलाई कस्तो फिल भइरहेको छ दर्शकहरूसँग बसेर हेर्नु पर्दा?
होइन, आज हाम्रो यो पाँचौँ हप्ता प्रवेश गर्दैछ, 30औँ दिन कटिसक्यो होइन। हलको रिपोर्ट के छ कस्तो छ भनेर हामी बुझ्न लागेका थियौँ, तर जब हलभित्र छिर्यो नि दर्शक लगभग हाउसफुल के, लगभग लगभग हाउसफुल थियो होइन। एकदम खुसी लाग्यो अनि बसेर हेर्नु मन लाग्यो क्या। हेर्दाखेरि अब हेर्दै गयो सबैको प्रतिक्रिया अनुसारले राम्रो लाग्यो। अब आफूले पनि अब दर्शक हाँस्नु मन लाग्यो, दर्शक इमोसन इमोसन भयो, दर्शकले अब जब सेन्सिटिभ भएको हुँदा आफूलाई घुम्नु मन लाग्यो होइन। सबै दर्शकले प्रतिक्रिया पाउँदाखेरि धेरै खुसी लाग्यो।
अनि प्रेम संसारले यतिसम्म त लगानी उठाउन सक्छ है त भनेर कति अब कति गेस गर्नुभएको छ? लगानी त पक्कै पनि अब गरिसकेपछि आफूले त सेकेन्ड आउला भन्ने त होप त देख्नै पनि हुन्छ होला।
त्यस्तो होइन, अब हाम्रो भनौँ पाँचौँ हप्तामा पुगिसक्यो, लगानी त हामी सेफ भइसकेको छौँ। हामी यति कमायो उति कमायो भन्नेवाला छौँ। Because of अब एउटा स्टोरी हो, कथा हो होइन, सबैको सबभन्दा दर्शकको मन जितौँ भन्ने हामीलाई लाग्छ। जहाँसम्म लाग्छ दर्शकको मन जितेको छ, पैसा भनेको त अब जहाँसम्म आफू सेफ भइएको छ, पैसा जित्नुभन्दा पनि दर्शकको मन जित्न पाइएको छ, आइदिनु भयो, यसरी म एउटा तपाईँको प्रतिक्रिया लिने लिएर एउटा हामीलाई अवसर दिनुभयो होइन, thank you so much भन्न चाहन्छु तपाईँलाई। र जति पनि छुट्नु भएको छ दर्शकहरू, कृपया आज हाम्रो पाँचौँ हप्ता पार गरेको छ, तपाईँहरू यदि छुट्नु भएको छ भने आएर हेरिदिनु होला भन्न चाहन्छु। नमस्ते।
Thank you Prem sir, thank you so much.